जङ्गल छिरेको 5 मिनट भएको छैन, च्याउले प्लास्टिक भरिन थालेको थियो। त्यही माथि केले यार तर्सनु पो थाल्छ यार। धेरै पछि आत्ति आत्ति आटो अनि पछि च्याउको तरकारी दही खान थालेको थियो, किनभने चाहिँ आज माछा मार्ने प्लान थियो। सधैँ हामीले मार्ने ठाउँमा फेरि खोला आएको छ कि अस्ति पानी दर्केर आएको थियो, तर के गर्ने कि ग्वाला आउनु पऱ्यो मलाई चाहिँ। सधैँ दिजु आउनु थियो, तर आज दिजुले सन्चो छैन थियो, त्यही भएर म चाहिँ आउनु पऱ्यो ग्वाला। हजुरहरू चाहिँ मस्तले घरतिर शीतल हावामा बसिराख्नु होला, म चाहिँ ग्वाला आउनु परेको छ, के गर्ने कि होइन। आउँदै थियो बाटामा एक्कासी केले तर्साउँछ यार, बनियल हो कि के हो, के गर्ने कि जङ्गलमा आइरहेको छ, हल्का फुल्का त डर लागिहाल्छ नि होइन। ऊ त्योबाट आवाज आइरहेको थियो, जङ्गल छिर्न पाएन, बगाले च्याउ भेटिन्छ यार, के हो यार यस्तो च्याउ भनेको त। पछि हाँडी च्याउ पो रहेछ साथीहरू। अब के गर्ने कि देखेपछि टिप्नै पऱ्यो। घरदेखि प्लास्टिक पनि ल्याएको थिएँ, त्यसको टेन्सन भएन। 5 मिनट भएको छैन, प्लास्टिक भरिन थाल्छ गाँठी। धेरै हिँडेर होला पुरा धौ भएको थियो। जे भए हुन्छ एकछिन चाहिँ आराम गर्नु पऱ्यो भनेको थिएँ। अनि यस्तो च्याउतिर ध्यान गरौँ भनेको त च्याउ त भरिसकेको रहेछ साथीहरू। यति खुसी भएको थियो नि, खुसी पनि धेरै बेर टिक्न पाएन। प्लास्टिकमा धेरै च्याउ भएर होला, प्लास्टिक त चुडेर च्याउ त भुइँभरि लिएर आएको थिएँ। दाइले चाहिँ यहाँ वरिपरि लगाएको छन्, किन भनेपछि यहाँ अलिकति खाली ठाउँ छ, अनि मान्छेहरू फेरि घाँस दाउरा गरेर फर्किने बेलामा शीतल बिसाउने ठाउँ हुन्छ भनेर चाहिँ मेन फोकस गरेर रोपेको। अनि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म लोकेसन दिन सक्छु। यहाँ चाहिँ धेरै नै आवश्यक छ, अनि कर्म नै धर्म जस्तो गरेर ल्याइदिनु होला। अनि आजको मिनी भ्लग चाहिँ यहीँसम्म। यति हजुरहरूलाई मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching and bye.